तिमीले जति कस्टमरलाई बिहेभ गर्नु जान्दैन भने नगर तिमी। हटाउ यहाँबाट सबैजना, कम्प्लेन गर, सबैलाई हटाउ। एकछिन नगर नि तिमीहरू के भयो?
होइन, तपाईँहरूको नि अफिसमा कति बजी? 10 बजी। 10 बजी हामी पाउँछ, 10 बजी हामी भित्र पस्न पाउँछ कि पाउँदैन?
म त 10 बजी
तपाईँले त्यो भन्नुहोस् न।
होइन, पाउँछ पाउँछ।
कसरी निकाल्नु भयो तपाईँले?
मैले निकालेको छुइनँ, मैले निकालेकै छुइनँ।
कसरी निकाल्नु भयो तपाईँले?
मैले भन्दैछु
यत्रो बगानबाट आउँछ, कहाँबाट आउँछ? तपाईँहरूको टेक्निकली कुरो 10 भनेको तपाईँको त्यो अफ अन गर्दा गर्दा अलिक टाइम लाग्छ, हामी बुझ्छौँ।
होइन, मैले बुझेँ
तर तपाईँले कस्टमरलाई त बाहिर निकाल्नु सक्नु हुँदैन।
होइन। 2 मिनटमा सटर खोलिँदैछ नि त, सटर खोलेको थिएन नि त, मान्छे थिएन नि त।
सटर तपाईँले 10 बजी खोल्नुपर्छ, किन 2-5 मिनट मान्छे छैन? तपाईँले बन्द गर्नु पऱ्यो स्टाफ छैन भने। अरे स्टाफ छैन बन्द गर्नुहोस् न, तपाईँ स्टाफ छैन भने हेरेसमेन्ट किन गर्ने?
स्टाफ छ कतिजना?
मैले हेरेसमेन्ट गरेको छुइनँ।
अन्त
मैले त भन्दैछु 2 मिनट एकछिन एकछिन पर्खिदिनुहोस्, खोलिँदैछ त्यहाँदेखि।
म्यानेजर चाहिँ कहाँ छ? म्यानेजर
छैन, म्यानेजरै छैन।
तपाईँको म्यानेजर छैन, तपाईँको स्टाफ छैन भने बगानबाट हेर्नुहोस् है, बगानबाट मान्छे आउँछ, तपाईँले स्टाफ छैन भनेर फर्काउँदा उहाँहरूको गाडी भाडा कसले दिन्छ?
उयो नानी भर्खर आएको अहिले, उयो नानी भर्खर आएको, भर्खर आएको यो नानी। यो नानीले पनि सोध्नु पऱ्यो।
मैले एकछिन
नानी
स्टाफ छैन भने
2 मिनट एकछिन पर्खिदिनुहोस् भनेको, 2 मिनट।
कति बजीको यो ड्युटी हो?
मैले भने 2 मिनट एकछिन पर्खिदिनुहोस्, खोलिन्छ सटर त्यहाँदेखि।
अन्त कति बजी आयो नानी?
तपाईँको सटर खोल्ने टाइम कति हुन्छ?
टाढोबाट त्यो टाढोबाट त हुँदैन नि त।
लेट किन हुन्छ? टाइम त त्यस्तो हुन्छ लेटको तपाईँहरूको लन्च ब्रेक त उयो हुन्छ नि।
टाढोबाट त सबैभन्दा टाढोको यहाँ मान्छे छ, यहाँ सबैभन्दा टाढोको मान्छे छ यहाँ।
भ्याउँदैन भने
तपाईँको खुसीले त आउनु भएन नि, यहाँ त सरकारी नोकरी हो, तपाईँले 10 बजी आउनुपर्छ यहाँ, बाई हुक एन्ड कुक तपाईँ त 10 बजी यहाँ एटेन्ड हुनुपर्छ। हजुर,
हजुर, हाम्रो टोटल 1 2 3 4 5जना हुनुहुन्छ, 2जना लिभमा छ, लिभमा छ हजुर, 2जना।
स्टाफ कतिजना हो तपाईँ? हजुर, अहिले कतिजना के छ लिभमा? के भयो, के भयो?
अस्ति ट्रान्जेक्सन डल्लै बन्द थियो यहाँ, 2-3 दिन ट्रान्जेक्सन टोटल के अरे उयो पनि के अरे विथड्रल पनि डिपोजिट पनि टोटल बन्द थियो।
उनीहरूको त्यो पर्सनल रिजन हो।
म आउँदाखेरि ट्रान्जेक्सन भएको छैन भने बन्द छ, मेसिन खराब छ, 2-3 दिन खराब थियो। तर आज म 10:05 बज्दा मलाई निकाल्यो यहाँबाट। हो, स्टाफ कोही पनि थिएन। हो, अहिले भर्खर आएको यो नानी काउन्टरमा भर्खर आएको। उहाँ भाइ चाहिँ बोल्नु सक्नु जान्नुहुन्न रहेछ, उहाँको त म्यान टु म्यान कम्प्लेन छ, उहाँको गाली गर्नुहुन्छ अरे, हकार्नुहुन्छ अरे।
अलिकति तपाईँ हाम्रो पैसाले तपाईँहरू तलब पाउनुहुन्छ है, यो कुरा मान्नुहोस् कि फेरि जसले यहाँको पैसा डिपोजिट गर्छ त्यसको तलब तपाईँले खाँदैछ नि। तपाईँहरूलाई गभर्मेन्टले दिएको चाहिँ हामीले दिएको रेभेन्यूबाट तपाईँहरूले खाँदैछ नि। तपाईँहरूले हामीलाई बुझेको हुनुपर्छ, हामीले तपाईँलाई होइन, हाम्रो नोकर हो तपाईँहरू। हामीले पेमेन्ट पैसा दिएर यहाँनिर पैसा राखेको, भ्याउँदैन, स्टाफ छैन भने क्लोज गरिदिनुहोस् तपाईँले। किन हेरासमेन्ट गर्नुहुन्छ सबजनालाई?
एकछिन नचलाउनुहोस् न, तपाईँहरू किन नबुझ्नु भएको? तपाईँहरूले तपाईँहरूकै लागि बोल्दैछु हामी, सधैँभरिको लागि। यहाँहरूले मनपेट पाएको छ। एकछिन भाइ, एकछिन पर्ख, मनपेट पाएको छ यहाँ।
रोशन
एकछिन एकछिन पर्दैन, दिँदैन। काम बन्द गरेको छु, काम बन्द गरेको छु, बुझ्दैन तिमीले? काम बन्द गरेको म जोसुकै हो, म कस्टमर हो, काम बन्द गरेको छु हामी। तिमीलाई बुझ्नु हो। अहिले 11 बजी आएर तिमी बाटो नहो, 11 बजी आएर तिमी बाटो नहो, यहाँ तिम्रो ड्युटी हो यहाँ। तिम्रो 10 बजी आउनुपर्छ, तिमी 10 बजी आउनुपर्छ, तिम्रो ड्युटी थाहा छ? तिमीले जति कस्टमरलाई बिहेभ गर्नु जान्दैन भने नगर तिमी। हटाउ यहाँबाट सबैजना, कम्प्लेन गर, सबैलाई हटाउ। एकछिन नगर नि तिमीहरू के भयो? तिमीको त यहीँ हो त, अहिले भने भरे पाइहाल्छ त। किन दिएको तिमीले भन त? काम नगर, किन दिएको? के गरेको सुनिल तिमीले? भन त। अनि यो अपडेट भएपछि त काम गरेको देखायो नि त तिमीले, तिमी किन नबुझेको? यो आज एक दिनलाई मात्रै होइन, सधैँभरि हुनुपर्छ यहाँ। ठिक, एकछिनको दुःखले केही पनि हुँदैन। तिमी किन नबुझेको भन भाइ? हेत्तेरिका नगर न तिमी कस्तो। अरे तिमी त बुझ्छौ नि त। नदेऊ नदेऊ, नदिनुहोस् नदिनुहोस् है, म भन्दैछु नदिनुहोस् है, नदिनुहोस् है, नदिनुहोस् है। यो एउटा यो चलाकी हुँदैछ यहाँ, नदिनुहोस् है। यो गर्नुको मतलब काम हुँदैछ भन्ने बुझ्नुहोस्। काम अहिले भएको छैन यहाँ, काम अहिले भएको छैन यहाँ।
जनताको लागि बोल्दैछ, जनताले बुझ्दैन, तिमीले बुझ्दैन।
जनताले बुझ्नुपर्छ नि त, हामी तपाईँहरूको लागि बोलेको हामी।
जनताको लागि बोल्दैछ यहाँ। तिमीहरू के हो?
उनीहरू लाख लाख रुपियाँ तलब खाएर 11 बजी आउँदैछ यहाँ, दुःख त हामीले पाउँदैछ।